सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। सच्चिदानन्द भगवानको, वेदोक्त सनातन धर्मको। अलि जय दुब्ला कि भोक लागेछ के अरे? सच्चिदानन्द भगवानको, वेदोक्त सनातन धर्मको, सद्गुरुदेव महाराजको, ओम हर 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 महादेव शम्भो, जय जय श्री राधे श्याम।
जय। जय। जय।
आज हाम्रो यो देवदेशो हिमालय, देवदेश हिमवत खण्ड अन्तर्गत श्रीकृष्ण गण्डकीको सान्निध्य उत्तरवाहिनी मा सञ्चालित यो महान कार्यक्रम मा उपस्थित मञ्चासीन श्रद्धेय यस यज्ञका प्रवक्ता सहित सम्पूर्ण ब्राह्मण देवहरू, विद्वत मण्डली, सन्त मण्डली, उपस्थित भगवत प्रेमी महानुभावहरू, सज्जन वृन्दहरू, आज हामी यो पवित्र भूमिमा आइरहेका छौँ। हाम्रा सम्पूर्ण मनका कल्मषहरू अहिले कता गएका छन्? खाली छौँ, रित्तै छौँ। हाम्रो हृदय खाली बनाएर बसेका छौँ। हाम्रो भाव अत्यन्त पवित्र बनेको छ र हामीले आफूले आफैलाई नै धन्य ठानिरहेका छौँ, किनकि यो पवित्र धाममा आइरहेका छौँ। यो पवित्र धाममा बसेर भगवत चर्चा गर्ने अवसर प्राप्त गरिरहेका छौँ। प्रभुका नाम सङ्कीर्तन गर्ने, नाच्ने, गाउने अवसर प्राप्त गरिरहेका छौँ। जीवन यसैका लागि हो। जीवन केका लागि? यदि हामीले हाम्रो जीवन परिचालन गर्न जानेनौँ भने कता गइन्छ, कता गइन्छ। अलिकति भित्र फर्केर हामी सबैले सोचौँ। हाम्रो यो यात्रा लामो छ, जन्मदेखि मृत्यु पर्यन्त यो यात्रा हो। हामी सबै यात्रु हौँ। हामी जानु छ कहाँ? आफ्नो गन्तव्य ठाउँ जहाँ हो त्यहीँ जानु छ। परमात्माको धामलाई प्राप्त गर्नु छ। यसैका लागि यो मनुष्यको जन्म प्राप्त गरेका छौँ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। यस प्रकारको दुर्लभ यो मनुष्यको जन्मलाई प्राप्त गरेका छौँ। यो मनुष्यको जन्ममा हामीले के कमाउन आएका हौँ त, के गर्न आएका हौँ यहाँ? हामीले यसलाई सोच्नु छ। केवल खानपिन आहार विहारको लागि मात्रै यो मनुष्यको जन्म प्राप्त गरेका होइनौँ। त्यसैमा पनि यो देवदेशो हिमवत खण्डमा जन्मेका होइनौँ। यो देवदेश हिमवत खण्डमा जन्मेर हामीले केही सम्पत्ति कमाउनु छ, कहिल्यै पनि नाश नहुने खाले सम्पत्ति। संसारमा दुई प्रकारको सम्पत्ति हुन्छ, एउटा आध्यात्मिक सम्पत्ति हुन्छ, एउटा भौतिक सम्पत्ति हुन्छ। भौतिक सम्पत्ति जीवन पर्यन्त मात्रै रहन्छ, तर आध्यात्मिक सम्पत्ति अहिले पनि जीवन पश्चात पनि प्राप्त हुन्छ। भौतिक सम्पत्ति हामी कहीँ यही संसारमा कहीँ विदेश कहीँ गएर कमाउन सक्दछौँ, सङ्ग्रह गर्न सक्दछौँ। आध्यात्मिक सम्पत्ति कहाँ गएर कमाउने? यस्तै पवित्र भूमिमा गएर कमाउने।
हामीले यही आध्यात्मिक सम्पत्ति कमाउने स्थलको लागि हामीले यो पवित्र भूमि चुनेका छौँ, यहाँनिर छानेका छौँ। यही पवित्र भूमिमा बसेर हामीले श्रीकृष्ण गण्डकीको जलले स्नान गर्दै आफ्नो मनको कलमसलाई समाप्त गर्दै आत्मा के हो, परमात्मा के हो, म को हुँ र जगत के हो, ईश्वर के हो, यसलाई हामीले विवेचना गर्नु छ। जीवनमा रित्तै जानु छैन। हामीले त्यो सम्पत्ति कमाउनु छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः, जहाँ हावाले उडाउँदैन, पानीले भिजाउँदैन र कसैलाई बाँडेर सकिँदैन, यस प्रकारको सम्पत्ति परमात्माको स्वरूपलाई हामीले यो जीवनमा प्राप्त गर्नु छ। यहाँको सम्पत्ति त केही दिनको लागि मात्रै हो। अब त्यो सम्पत्ति आर्जन गर्नको लागि जस्तै हाम्रो साना बच्चाहरूलाई पढाउनु पर्यो भने विद्यालय तयारी गर्नुपर्छ, त्यहाँ पठाउनु पर्छ। आफू मास्टर भए पनि छोरालाई स्कुल पठाउनु पर्छ। त्यस्तै नै हामीले आध्यात्मिक सम्पत्ति कमाउनको लागि यस प्रकारका पवित्र ठाउँमा केही संस्था खडा गरेर यही ठाउँमा बसेर हामीले भौतिक पदार्थ के हो, आत्मा के हो, अनात्मा के हो, परमात्मा के हो, म के का लागि आएको हुँ, यी कुरालाई हामीले बुझ्नु छ। जीवनमा रित्तै जानु पर्यो भने पछि बडा पश्चाताप हुन्छ। शरीर बल अत्यन्त दुर्लभ शरीर प्राप्त गरेका छौँ हामीले। यसैलाई भगवान शङ्कराचार्यले एउटा पद्य विवेक चूडामणिमा लेखिदिनु भयो, दुर्लभम त्रयमे वैतत् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रयः। संसारमा तीनटा चिज प्राप्त गर्न अत्यन्त दुर्लभ छ। के? एउटा त मनुष्यको देह, मनुष्यको जन्म। हेर्नुहोस्, बडा गतिलो हो रे मनुष्यको जन्म त, जान्यो भने हो है। गतिलो जात बिग्रियो भने फेरि नराम्ररी बिग्रिन्छ नि। मिठो जात हजुरले, हामी पहिला पहिला पहाडबाट कुराउनी बोकेर हरिद्वार पढ्न जाँदा, हरिद्वार जाँदा कुराउनीको बट्टा खोल्नै नहुने हुन्थ्यो। त गतिलो जात बिग्रियो भने यसरी बिग्रिन्छ। जस्तै त्यस्तै नै मनुष्यको जन्म परिचालन गर्न जानेनौँ भने यो अत्यन्त बिग्रिन्छ, कहाँ जाने हो थाहा छैन। हेर्नुहोस्, हामीले यो जीवनलाई त्यत्तिकै फाल्न हुँदैन, त्यत्तिकै प्राप्त गरेको होइन। यसरी प्राप्त गरेको जीवन हामीले यहाँ सदाचार, हाम्रो संस्कार संस्कृति सभ्यतालाई भोर्नु छ। यहाँभित्र आफूले मात्रै होइन, अरूलाई पनि सिकाउनु छ, अरूलाई पनि सभ्य र भव्य बनाउनु छ। यसैका लागि यो मनुष्य जन्म प्राप्त गर्न दुर्लभ छ। यो मनुष्यको जन्म अत्यन्त दुर्लभ हो। यही जन्मबाट धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ सिद्ध गर्न सकिन्छ। आज हामी यहाँ संसारमा केही नाशवान पदार्थलाई देखेर त्यसैमा भुलिरहेका छौँ, यतिले पुग्छ भनेका छौँ। अन्त्यमा त न घर तेरा न घर मेरा, दो दिनका बसेरा, हाड मांस की बनी पुतलियां ऊपर जडा है चाम, देख देख के सब लोग रिजावे इनमे नहीं आराम। अन्त्य अवस्थामा त यही शरीरबाट आराम हुन्छ कि भनेर प्रयास त गरियो, तर यहाँ आराम पाइँदैन। जति पछि भयो त्यति आराम पाइँदैन। हामी कसै कसैले त थाहा पाइसकेका छौँ, भन्नुहुन्न, फेरि इज्जत गइहाल्छ। यसैले नै यस्तो यो जन्मबाट हामीले केही उपार्जन गर्नु छ, केही त्यो सम्पत्ति कमाउनु छ, पछि पनि काम लाग्ने खाले, पछि पनि आफ्नै साथमा रहने खाले त्यो सम्पत्ति आर्जन गर्नु छ। यसैले त्यो सम्पत्ति कमाउनको लागि पहिला हामीले शास्त्रीय मर्यादापूर्वक हामी कुन आश्रममा छौँ त्यो आश्रमको गतिविधि सञ्चालन गर्नुपर्दछ शास्त्रीय मर्यादापूर्वक। शास्त्र विपरीत होइन। जब शास्त्रले हामीलाई गृहस्थ आश्रम कसरी चलाउने भन्छ, ब्रह्मचर्य आश्रममा कसरी बस्ने भन्छ, वानप्रस्थ आश्रममा कसरी बस्ने भन्छ, सन्यास आश्रममा कसरी बस्ने, यी आदि कुराहरू हाम्रो शास्त्रमा वर्णन गरेको छ।
यही अनुसार हामीले हाम्रो दिनचर्या परिचालन गरेर हामी संस्कारित बन्नु छ। हामी गृहस्थाश्रमी हौँ सबै। गृहस्थाश्रममा संस्कार बिनाको गृहस्थाश्रमले जिन्दगी भरि नै रुवाई छोड्छ। त्यो संस्कार सिक्ने कहाँ? मैले ऐनेदेखि भन्दैछु, यस्तै धाममा। त्यसैका लागि यो धाम तयारी गर्दै हुनुहुन्छ सबै भक्तजनहरूले। हाम्रो चैतन्य कृष्ण यहाँ लागिरहनु भएको छ यो धाम तयारी गर्नको लागि। केका लागि त? उहाँ व्यक्तिगत स्वार्थको लागि होइन, यो सामाजिक स्वार्थको लागि हो। सबैले यहाँबाट संस्कार सिकेर आफ्ना घर परिवार, आफ्ना गाउँमा आफूले पनि संस्कार सिकेर संस्कारित बनेर अनि अन्तर्वृत्ति बनेर परमात्माको स्वरूपलाई यथार्थ जान्न सकुन् भन्ने उद्देश्यद्वारा यी संस्थाहरू स्थापना गरिएको छ। हामी दौड्दै दौड्दै आएका छौँ। आज पाङदेखि आयो होइन? हजुरहरूको पाङमा म पनि गएको छु। यसैले नै उहाँदेखि आएका छौँ। के का लागि त भन्दा यहाँ आएर हामीले श्रीकृष्ण गण्डकी स्नान गर्ने, श्रीकृष्ण गण्डकीको दर्शन गर्ने, त्यति मात्रै हो र 1.25 लाख शालक रामको दर्शन गर्ने, दामोदर भगवानको प्रार्थना गर्ने, विश्वभर परमात्माको चिन्तन गर्ने, त्यसैको साथसाथमा सत्सङ्ग गर्ने, प्रभुको नाम जप्ने उद्देश्यद्वारा हामी सबै यहाँ आएका छौँ। जीवन अधुरो छ, सबैले विचार गर्नुहोला। जीवन केही दिनको लागि हो, क्षणिक छ। आज बलियो छ, भोलि के हुन्छ थाहा छैन। आज बेलुकी सुतेको छ, भोलि बिहान के हुन्छ हामीलाई नै थाहा छैन। त्यसैले जहाँ थाहा पाउँदछौँ हामीले, जहाँ हामी जान्दछौँ, त्यति बेला हामी केही न केही गर्नुपर्दछ। यसैका लागि यो मनुष्यको जन्म प्राप्त गर्न दुर्लभ छ। यो मनुष्यको जन्म प्राप्त गर्न। अब यदि यो मनुष्यको जन्मभित्र अलिकति संस्कार बनाउन सकेनौँ भने यो अत्यन्त दुर्गन्ध पनि छ यो फेरि। इदम शरीरम कृमिजाल संकुलम स्वभाव दुर्गन्ध अशौच अधुर्वम रुजायुतम मूत्र पुरीष भाजनम रमन्ति मूढा न रमन्ति पण्डितः। यस प्रकारको शरीर छ यो। यदि यो शरीरलाई हामीले संस्कारयुक्त बनाउन सक्यौँ भने जिन्दगी बडा सुखी छ, आनन्द छ। बाँचुन्जेलसम्म मात्र होइन, मृत्यु पश्चात पनि हामीले त्यो आनन्द प्राप्त गर्न सक्दछौँ जहाँ देवताले पनि प्राप्त गर्न नसक्ने खाले आनन्द, ब्रह्मानन्द भनेर जसलाई भन्ने गर्दछौँ, त्यो आनन्दको अनुभूति गर्न सक्दछौँ। यदि यो जीवनमा हामी परिचालन गर्न सकेनौँ र यहाँ संस्कार भोर्न सकेनौँ भने जीवन दुर्गन्धै दुर्गन्धले युक्त छ। कति दिन के हुने हो थाहा छैन। आया आया भन्दै जिन्दगी बिताउनु पर्छ, यता भएन उता भएन भन्दै जिन्दगी बिताउनु पर्छ। जाने बेलामा बाँसको डोली चढेर सेतो वस्त्र ओढेर मेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर। अन्त्य अवस्थामा यो शरीरलाई र शरीर जनित पदार्थलाई र म र मेरो भन्दा भन्दै सबै छोडेर जानु पर्दछ। यो जीवनलाई अलिकति आफूतिर फर्केर हेरिदिने हो भने हामीले जीवनमा केही न केही गर्न सक्दछौँ। हामीले जीवनमा परमात्मालाई प्राप्त गर्न सक्दछौँ। यसैले यो मनुष्यको जन्म अत्यन्त श्रेष्ठ जन्म हो, यसलाई नबिगारौँ। हाम्रो शास्त्र यही भन्छ। हाम्रा यहाँ 18 पुराण पारायण छन्, यहाँ महाभारत आदि पारायण छन्। सबै विद्वानहरूले हामीलाई उपदेश गरिरहनु भएको छ। सबैको लक्ष्य एउटै छ, जीवन त्यत्तिकै नफाल है, जीवनमा केही न केही गर, विश्वभर परमात्मालाई जानेर बाँच। हामी जहाँ कहीँ पनि छौँ, तर मलाई कसले चलाएको छ, मैले म कसलाई भनिरहेको छु, मैले मेरो कानबाट कसले सुनिदिएको छ, आँखाबाट कसले देखिदिएको छ, जिब्रोमा रस कसले थाहा पाइदिएको छ, नाकमा गन्ध कसले थाहा पाइदिएको छ, सम्पूर्ण इन्द्रियका तत्त विषयहरू कसले जानिदिएको छ, यसलाई जानेर मात्रै संसारबाट जानु पर्दछ। नजानिकन गइयो भने यही भागवतको महात्म्यमा छ नि, धिक्ताम धिक्ताम धिकेताम, त्यो जीवनलाई धिक्कार छ धिक्कार छ भन्छ। यो हाम्रा कलाकारको त तेर्सो बाजाले त्यो जीवनलाई धिक्कार छ धिक्कार छ। कुन जीवनलाई धिक्कार छ? जुन जीवनमा मनुष्यको जन्म प्राप्त गरेर ब्रह्मपद प्राप्त गरेन, वास्तविक सम्पत्तिलाई प्राप्त गर्न सकेन भने त्यो जीवनलाई धिक्कार छ धिक्कार छ। हेर्नुहोस्, हाम्रो जीवनलाई एउटा सुकेको छालाले त त्यसो भन्छ भने जिउँदाले के भन्ला? यसैले नै हामीले यो जीवनलाई संस्कारयुक्त बनाउनु पर्दछ। मैले जहाँ कहीँ पनि भन्ने गर्दछु, गृहस्थाश्रमी हौँ हामीहरू, हामीलाई तिनवटा सहकार चाहिन्छन् रे का गृहस्थाश्रममा बसेकालाई। के के? गृहस्थीहरूलाई एउटा त सन्तति चाहियो होइन? सन्तति भएन भने त घर त सुनो हुन्छ। सन्तति चाहियो। दोस्रो के चाहियो? सम्पत्ति चाहियो। अब छोरो पाल्न परिहाल्यो, त्यो परिवार त पाल्नै पर्यो, सम्पत्ति चाहियो। अब सन्तति पनि प्राप्त भयो, सम्पत्ति पनि प्राप्त भयो, तेस्रो सकार मिसिएन भने त्यही सन्तति र त्यही सम्पत्तिले मारिदिन्छ। के? तेस्रो सकार संस्कार। जीवनमा यदि हामीले आफ्नो सन्तति र सम्पत्तिमा संस्कार मिसाउन सकेनौँ भने त्यही सन्तति र त्यही सम्पत्तिको माध्यमद्वारा हामी जिन्दगीभरि दुखी बनेर अन्त्यमा यो प्राण छोडिदिनु पर्दछ। यसलाई अलिकति हाम्रो शास्त्रले, हाम्रा ऋषिमुनिहरूले हामीलाई यही क्षेत्रमा, यही श्रीकृष्ण गण्डकीको किनारमा बसेका ऋषिमुनिहरूले तपस्या गरेर हामीलाई यो सन्देश र यो उपदेश गरिरहेका थिए हाम्रो पौराणिक कालमा। यसैले यहाँ हामीले त्यो संस्कार मिसाउनु पर्छ। यदि संस्कार मिसिएन भने हामी देखेका छौँ नि, त्यही सम्पत्तिको कारणले, त्यही सन्ततिको कारणले पाङदेखि तलतिरको झोलुङ्गे पुलबाट कति हाम फालेर मरे थाहा पाउनुभयो? त्यो गङ्गाजीमा गएर हाम केले हाम फाले त भन्दा त्यही सम्पत्ति र सन्ततिको कारणले त्यहाँ संस्कार नभएको हुँदा त्यसैको कारणले जीवन समाप्त गर्नु पर्यो। कसैले पासो लगाएर पङ्खामा झुडिनु पर्यो। यो केले बनायो त भन्दा संस्कार नमिसाउँदाखेरि, संस्कार नहुँदाखेरि हामीले त्यो संस्कार संरक्षण गर्नुपर्दछ। हामी संस्कारित बन्नुपर्दछ। यदि हामी संस्कारित बन्यौँ भने हाम्रो जीवन सजिलैसँग बिताउन सकिन्छ। यसैका लागि यो मनुष्यको जन्म श्रेष्ठ छ। यही मनुष्यको जन्मद्वारा नै हामीले प्रभुलाई जान्न सक्दछौँ र यही मनुष्यको जन्मद्वारा नै आफ्नो परिचय बताउन सक्दछौँ। यसैले यो मनुष्यको शरीर अत्यन्त दुर्लभ शरीर हो। फेरि भन्नु होला, ओहो हामी त क्या गतिला होइछौँ, तर नजान्ने हो भने योभन्दा अगतिलो केही पनि हुँदैन। फेरि यदि हामीले जीवन परिचालन गर्न सकेनौँ, शास्त्रीय विधि विधान अनुसार परिचालन गरेनौँ भने योभन्दा अगतिलो केही नै हुँदैन। यसलाई जे बनायो त्यही हुने हो। रावण पनि त पुलस्त्य ऋषिको नाति हो नि त, किन रावण भयो? यसैले हामीले हाम्रो जीवनलाई बनाइएन भने, मैले कहीँ कहीँ उदाहरण दिने गर्दछु, दोकानीहरूले दोकानमा प्लास्टिकको बट्टामा दुध राखेर बेच्छ, अनि कोही गएर त्यसलाई सोध्दछ यो के हो भनेर सोध्यो, देखाउँछ के? प्लास्टिकको बट्टालाई देखाउँछ। त्यो दोकानीले के भन्छ? यो प्लास्टिकको बट्टा हो भन्छ कि के भन्छ? भन्दैन, यो दुध हो भन्छ। किन? त्यहाँभित्र दुध छ नि त। भित्र दुध भयो भने त्यो बट्टाको नाम पनि के रह्यो? दुध भयो। अब त्यही प्लास्टिकको बट्टा हो, अर्को दोकानमा गयो, अर्को दोकानमा जाँदा त्यसैमा मदिरा भरेको रहेछ। यो के हो भन्दा त्यहाँकाले के भन्छ? मदिरा भन्छ। त्यस्तै नै हामीभित्र यदि आसुरी वृत्ति भरेका छौँ भने यही राक्षस भयो, दानव भयो। यहाँ दैवी वृत्ति भरेका छौँ भने यही देवता भयो, यही जन्म नै। यसैले हामीले यो छालाको बट्टामा हामीले जे भरेका छौँ हाम्रो नाम त्यही रहन्छ। अब हाम्रो अधिकार भएन, हामी के बन्ने त? आसुरी वृत्ति भोरेर दानव बन्ने कि दैवी वृत्ति राखेर अनि देवता बन्ने? यसैले यही बन्नको लागि यो मनुष्यको जन्म हो। यसैले यो मनुष्यको जन्म दुर्लभ छ। बल्ल बल्ल भेटिएको प्रभुले दया गर्यो, अथवा हामीले पूर्व पूर्व जन्ममा केही शुभ कार्य गरेका थियौँ होला, त्यसैको प्रभावले अहिले यो जन्म हिमवत खण्डकोमा जन्मेका छौँ। त्यति मात्रै हो र श्रीकृष्ण गण्डकीको किनारमा जन्मेका छौँ, जहाँ श्रीकृष्ण गण्डकीको दर्शन गरेका छौँ, जहाँ जसले शालग्राम उत्पादन गर्दछ, जहाँ शालग्राम भेटिन्छन् त्यो शालग्रामको दर्शन गरेका छौँ। यस्तो पवित्र ठाउँमा जन्मेका छौँ। हामीले पहिला केही शुभ कर्म गरेका थियौँ, केही हाम्रो कर्म शुद्ध बनेको थियो र प्राप्त गरेका छौँ। तर के गर्नु, मणिको मूल्य नजानेका व्यक्तिले मणिलाई फ्याँकेर काँचलाई ग्रहण गर्दछ। त्यो झल्कियो भन्दैमा मूल्य त त्यो मणिको अपेक्षा काँचको मूल्य त हुँदैन नि त। त्यस्तै नै यो मनुष्यको जन्म प्राप्त गरेको बेलामा हामीले एउटा भौतिक विषयलाई हेरेर यो जन्मबाट के प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई नजानेर हामीले एउटा बाहिर बाहिर हिँडेका छौँ, यसलाई छोडिदिएका छौँ। यो जन्मबाट के प्राप्त गर्ने हो भन्ने कुरा जानेका छैनौँ, बिर्सेका छौँ। अब त्यो कहाँ गएर सम्झिने त? यस्तै ठाउँमा गएर सम्झिने, गुरु सद्गुरु गुरुहरूका साथमा गएर सम्झिने, यस्तै पवित्र भूमिमा गएर सम्झिने, यस्तै सत्सङ्गद्वारा। यहाँ हेर्नुहोस्, यो धाम बन्दैछ। यहाँनिर शरीरलाई रोग लागेछ भने यता औषधि पाइन्छ, यहाँ मनलाई रोग लागेछ भने यता औषधि पाइन्छ, दुइटै पाइन्छ यहाँनिर। शरीरलाई रोग लागेछ भने औषधि पनि पाइने, मनलाई रोग लागेछ भने पनि पाइने। हेर्नुहोस्, यस्तो दुइटै मिल्ने ठाउँ बनाउने उद्देश्य छ यहाँको हो। यसैले नै रोग दुई ठाउँ लाग्छन्। भागवतमा नारदजीले वेदव्यासजीलाई सोध्नुभयो नि, मनमा शरीरमा दुवै ठाउँमा सन्चै हुनुहुन्छ? हामी कहाँ पनि शरीरमा ठिकै भयो भने मनमा ठिक हुन्न, मनमा ठिकै भयो भने शरीरमा ठिक हुँदैन। यो शरीर र मन दुइटै बिग्रियो भने सैनिपात भन्छन् नि, अब होसै हराउँदछ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। कहाँबाट आएको हो? अहिले यो पञ्चमहाभूतको शरीरमा मैले म भनेर हिँडिराखेको छ, यो कसले चलाएको छ? यो आफै त चल्दैन। कसको सत्ताद्वारा यो सञ्चालन छ? यही कसको आधारमा मैले म भन्ने गरेको छु, मेरा छोराछोरी भन्ने गरेको छु, कसको आधारमा? जो नहुँदा म नै हुँदिनँ, त्यसैको आधारमा। को नहुँदा म हुँदिनँ, को नहुँदा म हुँदिनँ। माताजीहरू सुत निदाउनु भएको छ तल, को नहुँदा म हुँदिनँ रे? जो नहुँदा म हुँदैन। म नहुँदा बित्तिकै मेरा दाइ पनि छैनन्, भाइ पनि छैनन्, छोराछोरी पनि छैन, घर पनि छैन। एकजना मान्छे, एकजना भाइ विदेश गएको रहेछ एउटा घरमा। घरमा बसेको भाइ बिरामी भएछ, दाजु विदेशतिर थियो, संसारबाट जाने बेला भएछ। जब जाने बेला भयो, घरबाट केही पत्र अब फोन सोन गरे, उसले उहाँ तयारी गर्न ढिलो भयो, आउन त आयो। ऊ आउनुभन्दा 5 मिनट पहिल्यै भाइ इतिश्री भएछ, दाजु आउनुभन्दा पहिल्यै। अब त्यो दाजु आएर भाइका अगाडि बसेर के भन्दै रुन्छ त भन्दा, 5 मिनट पहिल्यै आएको भए भाइसँग भेट हुने थियो, म 5 मिनट ढिलो गर्दा भाइलाई भेटाउन पाइनँ भनेर रुन्छ। को होइछ त भाइ? भाइ फालेका थिएनन् त, शरीर त्यहीँ सुताएका थिए, तर त्यो त्यहीँ सुतिरहेको थियो। दाजुले भन्छ के, 5 मिनट ढिलो गर्दा मैले भाइलाई भेट्न पाइनँ भन्छ। को नहुँदा भाइ हुँदो रहेछ त? त्यही परमात्माको सत्ता नहुँदा भाइ हुँदो रहेछ। आज हामीले त्यसैलाई बिर्सेका छौँ। जो नहुँदा म हुँदिनँ, त्यसैलाई बिर्सेका छौँ। यसैले जो गएर सम्झिने त त्यो भुलेकालाई त्यसको औषधि कहाँ गएर गर्ने त?
मैले अहिले भन्दैछु, यहाँ दुईटै औषधि छन्। त्यो भुलेको वस्तु प्राप्त गर्ने ठाउँ पनि यही। ध्यान गर्ने बेलामा ढाड दुख्छ, गर्दन दुख्छ, जप गर्न सकिँदैन, शरीरले साथ दिँदैन। अब त्यसको औषधि पनि यही नै। जब यहाँ औषधि दुवै चिजको प्राप्त हुने ठाउँ, यस्ता पवित्र भूमिहरू छन् हामी कहाँ। हामी कहाँ केही पनि कमी छैन। हाम्रा ऋषिमुनिहरूले यही ठाउँमा बसेर तपस्या गरे, उनीहरूले ब्रह्मपद प्राप्त गरे, हामीलाई उपदेश दिए। हामी त्यही ठाउँमा छौँ जहाँ मणि छ, त्यो मणिलाई नजानेर हामी गरिब भएर हिँडेका छौँ, दुखी भएर हिँडेका छौँ। जसका हृदयभित्र स्वयं विश्वभर परमात्मा विराजमान छ, त्यो परमात्मालाई भुलेर आज हामी त्यसलाई नजानेर म त यस्तो खाले दुःख पाएँ भन्दै हिँड्नु परिरहेको छ। यसैले हामीले हाम्रो जीवनमा आफ्नै हृदयभित्र भएको परमात्मालाई जान्नु छ। सबैका यी पञ्चमहाभूतले बनेका शरीर छन्। आकाश, वायु, तेज, जल, पृथ्वी, यी पाँचवटा चिजले बनेका यी भुड्का हुन्। तर यो जड छ, चलाउनेवाला या पञ्चमहाभूतका भुड्का बेग्ला बेग्लै होलान्, कोही काला होलान्, कोही होचा होलान्, कोही अग्ला होलान्, कोही गोरा होलान्, अनेक किसिमका छन् यी भुड्काहरू। तर यी सबै पञ्चमहाभूतलाई चलाउने खाले तत्त्व एउटा परमात्मा सबैका भित्र बसेको छ। सबैका अर्को त बसेको छैन, एउटै छ। सबैका हृदयभित्र त्यही विश्वभर परमात्मा बसेको छ। त्यही नै हाम्रो वास्तविक सम्पत्ति हो, कहिल्यै नाश नहुने सम्पत्ति। गीतामा अर्जुनलाई भगवान श्रीकृष्णले यही सम्पत्ति बताउनु भयो। त्यसैलाई भन्नुभयो, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर नाश हुन्छ तर शरीर नाश हुँदैन। शरीर नाश हुन्छ, यो शरीरलाई चलाउने खाले कहिल्यै पनि नाश हुँदैन। जीवनमा यो शरीरलाई चलाउने खाले जो तत्त्व हो, जो परमात्मा भनेर हामी नाम भन्दछौँ, त्यसैलाई कसैले ब्रह्म भन्छन्, कसैले राम भन्छन्, कसैले कृष्ण भन्छन्, कसैले शिव भन्छन्, अनेक नामद्वारा बोलाइन्छ। त्यही तत्त्वलाई, त्यही भित्र बसेको तत्त्व कहिल्यै पनि नाश हुँदैन। हे अर्जुन, गीताजीमा, गीता त पाठ गर्नुहुन्छ नै, यही कुरो बताउनु भयो भगवान श्रीकृष्णले। आज हामीले तिनै कुराहरूलाई भुलेका छौँ। जसलाई जो नाश हुँदैन त्यो नाश नहुनेलाई जानेनौँ, जो नाशवान छ त्यो नाशवानलाई अविनाशी बनाउँछु भनेर मरिमेटी गरेका छौँ। किन हुन्थ्यो र नि? त्यो नाशवान पदार्थ अविनाशी त कहिल्यै नै हुँदैन, यो देह त कहिल्यै नै रहिरहँदैन, एक दिन त अवश्य नै जान्छ नै। अब यही नै कहिल्यै जाँदैन भने झैँ गरेर जिन्दगीमा बसियो। अब त्यो अविनाशी नाश नहुने खाले यही शरीरभित्र सञ्चालन गर्नेवाला जसलाई आत्मा भनेर भनिन्छ, त्यसलाई हामी जानेका छैन। नजान्दा हामी दुःखी भएका छौँ। जन्मदेखि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु, यस प्रकारको फन्दामा पर्दा जिन्दगी गइसक्यो। अलिकति हाम्रो आयु अस्ताचलमा गइसक्यो। अब होस अलिकति विचार गर्ने बेला आयो, म कहाँ छु? असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्नेछ तैँले, उही पनि यहीँका झैँ भोक लाग्नेछ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। असली घर अन्त यो जाने हो। यहाँ त दुई दिन बासा बसेको त हो हामी त नि। भोलि त एउटा खुर्सानीको बुटो नि आफ्नो हुन्न। पाङका मान्छे हुनुहुन्छ, ब्रह्मलीन गुरु महाराजलाई थाहा पाउनु होला, बिउ परमानन्द गुरुजीलाई। उहाँ भन्नुहुन्थ्यो एउटा खुर्सानीको बुटो पनि अन्त्यमा आफ्नो हुँदैन। अन्त्यमा खुर्सानीको बुटो। एउटी हजुरआमाले घरमा, पहाडतिरको घरमा जुठेल्नमा के भाँडा अहिले पो भित्र मान्ने बनाए, उतिखेर त बाहिर हुन्थ्यो नि त, तर पहाडमा अहिले पनि बाहिर छ। अनि त्यहाँ एउटा डल्लो खुर्सानी वर्षै पछि सार्न नपर्ने खाले खुर्सानीको बोट लगाइछन्। अब म बाँचुन्जेलसम्म यही खुर्सानी हुन्छ भनेर भाइ दुई तिन भाइ रहेछन्, छुटिने बेला अर्को घर परेछन्। अनि केही दिनमा ती हजुरआमा घुम्दै घुम्दै त्यही बाटो आइरहेछन्। त्यो घरमा बसेकी आमाले के भन्छन् छोरालाई, ए बाबु बाबु हेर त हजुरआमा आइन्। त्यो नातिले छोराले भन्छ हजुरआमा आएर के हुन्छ र, खुर्सानी चोर्लिन् पो भन्छन्। है कसले लगाएको खुर्सानी हो? आफैले लगाएको खुर्सानी हो। भोलि बिहान आफैले लगाएको खुर्सानी पनि आफ्नो हुँदो रहेछ भने अब हामीले यो संसार पक्रेर बसेर यो मेरो हुन्छ भनेर कहिले आफ्नो हुने हो? अन्त्यमा आफ्नो हुँदैन। आफ्नो भनेको परमात्मा हो, भगवान हो। सबैको साझो सम्पत्ति भनेको त्यही परमात्मा हो। यदि हामीले त्यो साझो सम्पत्ति परमात्मालाई आफ्नो बनाउन सक्यौँ भने, अहिले त भगवानलाई आफ्नो बनाउनु, भगवानको हामी बन्न सकेका छैनौँ। कसको बनेका छौँ? कामको बनेका छौँ, क्रोधको बनेका छौँ, लोभको बनेका छौँ, मोहको बनेका छौँ, मदको बनेका छौँ, मत्सरको बनेका छौँ। यसैको बन्दा बन्दै जिन्दगी गइसक्यो। यिनले कहाँ लैजान्छन् त भन्दा नरकतिर लैजान्छन्। कहिल्यै पनि गतिलो बाटो बताउँदैनन्। कहाँ के गर्छन्, कहिले कहिले यसो गङ्गा नुहाउन भनेर गएको त त्यही बेलामा रिस उठाइदिन्छन्। गएका साथैसित उहीँ पाखुरा चल्न थाल्छ। यिनले सही बाटो बताइदिँदैनन्। यसैले हामी त्यसको बनेर बसेका छौँ। शास्त्र के भन्छ, गुरुजनहरू के भन्छन्, भगवानको बनेर बाँच न त। तिमी भगवानको बनेर बाँच्यौ भने जिन्दगीमा बाँचुन्जेलसम्म पनि सुखपूर्वक जीवनयापन गर्दछौ। अब शरीर त एक दिन नाश हुन्छ नै, मृत्यु पश्चात पनि जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बल्ल हुन्छ। अब यहाँ अज्ञानले ढाकेको छ, रुँदै गइएको छ, के को नाच्दै गाउँदै बजाउँदै होला त्यति बेला। यसैले नै हामीले यो अवस्थालाई सृजना गर्नु, यो अवस्थालाई ल्याउने अधिकार हामी सबैको हो। बाँचुन्जेलसम्म, मर्ने बेलासम्म यो अवस्थामा गएर मर्नु पर्दछ। त्यत्तिकै गधा मर्दा चाहिँ मर्नु होइन। हाम्रो हृदयलाई सङ्कुचित बनाएर मर्नु होइन, हाम्रो हृदयलाई फराकिलो बनाउनु छ। यो विश्व ब्रह्माण्डमा अटाएको परमात्मा यही हृदयभित्र राख्नु छ। यही हृदयभित्रका सम्पूर्ण कलुषित पदार्थहरूलाई, अज्ञान जनित पदार्थहरूलाई, अशास्त्रीय पदार्थहरूलाई निकालेर फालेर कसले फालिदिन्छ यो? सत्सङ्गमा जाने हो भने त्यहाँ जो शास्त्रले हामीलाई उपदेश गर्छ त्यही उपदेश अनुसार साधना गऱ्यौँ भने त्यो भएको जो कलुषित पदार्थ हाम्रो निस्केर जान्छ। अब त्यहाँ के बाँकी रहन्छ? परमात्माको स्वरूप बाँकी रहन्छ। अनि त्यसपछि आफ्नै हृदयभित्र प्रभुलाई देख्न सकिन्छ। बाँचुन्जेलसम्म पनि भगवानकै साथमा, मृत्यु पश्चात पनि भगवत धाममा नै यस्तो जीवन बनाउनु नै यो मनुष्य जन्म बनाउन सकिने भएको हुँदा यो मनुष्यको जन्म दुर्लभ हो। दुर्लभम त्रयमेव। पहिलो त मनुष्यको जन्म दुर्लभ छ, दोस्रो देवानु मनुष्यत्वम मुमुक्षुत्वम। यो अज्ञानले हामीलाई बाँधेको छ, कामले बाँधेको छ, क्रोधले बाँधेको छ, लोभले बाँधेको छ, मोहले बाँधेको छ, मद मत्सरले बाँधेको छ। यसबाट फुक्ने कसरी होला भन्ने इच्छा जाग्नु, इच्छै जाग्दैन। फेरि त्यो कुरा भन्ने हो भने त रिस उठ्छ। फेरि हामीलाई यो काम क्रोधले दुःख दियो छ भन्ने हो भने झन् रिस उठ्छ, किनकि त्यहाँ इच्छै जागेको छैन नि त। श्रद्धा, कथा सुन्ने बेलामा तिनवटा चिज लगेर जानु भन्छन् क्या, श्रद्धा र मुमुक्षुत्वम, मोक्ष, इच्छा जाग्नु, परमात्मा जान्ने, निर्मत्सरता आदि। उपनिषदमा के भन्छन् भने साधन चतुष्टय सम्पन्नाधिकारिणा मोक्ष साधन भूतम तत्त्व विवेक प्रकारम वक्ष्याम। त्यहाँ अलि अप्ठ्यारो छ। साधन चतुष्टय सम्पन्न भएका अधिकारीहरूका लागि मोक्ष दिने खाले यो तत्त्व विवेक तयारी गर्दछ। उहाँ त्यति लामो भयो। भागवतमा निर्मत शरणाम सताम, कति सजिलो हेर्नुहोस् त। मत्सर रहित बन्यौ भने तिमीले आफ्नै हृदयभित्र भएको प्रभुलाई देख्न सक्दछौ। मत्सर भनेको चिन्नुहुन्छ? हाम्रा छवटा चिज छन्, सबै कहाँ छन् है, गन्नु होला आफ्ना भित्र भएका छवटा चिज। काम, मैले अहिले भने काम, क्रोध, लोभ, मोह, मद अनि मत्सर।
अनि मद मत्सर भन्ने काम त जान्नुभएकै छ, रिसाउन पनि जान्नुभएकै छ। यता उत्तर वाहिनीतिरका रिसाउन जान्नुभएको छै छैन? कतिले रिसाउन जान्नुभएको छ? हात उठाउनुहोस् त। रिसाउन त जान्नुभएकै छ, काम क्रोध पनि, लोभ पनि जान्नुभएकै छ, मोह पनि जान्नुभएकै छ। तर मद भनेको के अरे? आफ्नो प्रशंसा आफै गर्ने, अरूले तपाई भन्न नपर्ने, आफै मपाई भन्ने। यसले पनि भगवान जान्न दिँदैन हो, यसले पनि यस्ता ठाउँमा आउन दिँदैन, यो गतिला ठाउँमा आउन दिँदैन। यसले आफ्नो प्रशंसा, मैले यतिको भएँ, यति गरेँ, म जस्तो दुनियाँमा को छ, सबैले मलाई मान्न पर्छ, के के आउँछन् के के आउँछन् त्यो मदभित्र। एउटा त मद भयो, अर्को मत्सर। मत्सर भनेको अर्को गतिलो भएको देख्नै नसक्ने। पल्लो घरकाले बस्करी कमायो भने वल्लो घरको सुत्दैन, खाना नि खाँदैन, त्यो डाहा का डाहा, यस्तो डाहा हुने गरेको हुन्छ। हो, यी मद र मत्सरलाई त्यागिदिने हो भने भगवान भेटिहाल्छ, टाढा छैन नि त, टाढा दौड्नै पर्दैन, आफ्नै हृदयभित्र भेटिन्छ। कति सजिलो। भगवान कहाँ हुनुहुन्छ भन्दा यहीँ हुनुहुन्छ, तर केले भेट्टाउन दिएन त भन्दा म कसका पछाडि लागेँ त भन्दा मद र मत्सरका पछाडि लागेँ, अनि त्यसलाई मैले जान्न सकिनँ। यसैले नै अब यस्ता महाधाममा आएको बेलामा यिनलाई यहीँ दान गर्नुपर्छ। गङ्गाजीमा बगाइदिएपछि गङ्गाजी यहाँ राखिदिने भने सबै पवित्र हुन्छन्। यहाँ ठाडा खोलाहरू धेरै छन् नि, यहाँ यता आउने कोही कोही खोला नाम त गुहे खोलो भन्ने हुन्छ। त्यो गुहे खोलो गङ्गाजी आयो भने अब गुहे खोलो रहन्छ त त्यहाँ? गङ्गाजीमा आएपछि गङ्गाकै जल हुन्छ नि त्यहाँ त। त्यस्तै नै हाम्रा यी गुहे खोलाहरू, मल मच्छर यी खोलाहरूलाई परमात्मामा लगेर मिसाइदिनुहोस् त, अब त भगवान भयो नि त। यति सजिलो, हेर्नुहोस् हाम्रो शास्त्र कति सजिलो छ, सजिलो उपाय हामीलाई बताइदिएको छ। तिनै कुरामा पनि भाग्य भएन भने, पुण्य भएन भने त्यतातिर सम्झिन मन लाग्दैन। तर यस क्षेत्रका भक्तहरू बडा भाग्यशाली हुनुहुन्छ, बडा पूर्वजन्मको संस्कारयुक्त हुनुहुन्छ र यस्तो धाम बनाउन सबै हामी कसिएका छौँ, सबै लागेका छौँ र यहाँ सत्सङ्गमा आइरहेका छौँ। सत्सङ्ग गर्नुहोस् जीवनमा, बिना सत्सङ्ग जीवन अधुरो हुन्छ, यो जान्नुहोला। समय समयमा सत्सङ्ग गर्नुपर्दछ, तर तब जीवन कसरी बिताउने हो, कसरी परिचालन गर्ने हो भन्ने कुरा जान्न सकिन्छ। यदि सत्सङ्ग भएन भने पशु जस्तो बनिन्छ। कहिले औँसी हो, कहिले एकादशी हो, कहिले गङ्गाजी नुहाउने हो, एक यो गङ्गाजी हुन् कि अर्को ठाडो अर्कै खोलो हो कि, यो पनि केही अत्तो पत्तो हुँदैन यदि सत्सङ्ग गर्न सकिएन, जानिएन भने, गरिएन भने। समय समय फेरि यहाँनिर अहिले एउटा आयातित सत्सङ्ग छन् नि, फेरि यहाँ झुक्क्याउने खाले सत्सङ्ग पनि छन्। हामीले यहाँनिर होस पनि राख्नुपर्ने हुन्छ। जुन आयातित सत्सङ्गहरू छन् त्यसले बुद्धि बिगारिदिन्छ। यो वेद गतिलो होइन, हाम्रा बाबुआमा मरे भने क्रिया गर्न पर्दैन, यी आदि कुराहरू के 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 आइरहेका छन्। तपाईँहरूकातिर आएका छन् कि छैनन्? हामी डुल्लुवा खाले भएको हुँदा यस्ता नि भेटाउँछौँ कहिले कहिले। यी आयातित सत्सङ्ग होइन, हाम्रा शास्त्रीय सत्सङ्ग हुनुपर्दछ, हाम्रा वैदिक संस्कार संस्कृति सभ्यता र सत्सङ्ग हुनुपर्दछ। यसैले यी सत्सङ्ग सभ्यता संस्कृति हामीले जान्नु पर्दछ, यसलाई छुट्याउनु पर्दछ। जीवनमा सत्सङ्ग गऱ्यौँ भने जन्मदेखि मृत्युसम्म हाम्रो यात्रा कस्तो हुनुपर्दछ यहाँनिर हामी छुट्याउँछौँ। सजिलैसँग जीवन बित्दछ, दुखी होइन, सजिलैसँग जीवन बित्दछ। भागवतमा त भन्नुहुन्छ उधारो होइन अरे, धर्म प्रोजित कैतवोत्र परमो निर्म। त्यसमा अन्तिममा के छ? निर्मत शराणाम सताम वेद्यम वास्तव मात्र वस्तु शिवदम तापत्रयोन्मूलनम श्रीमद् भागवते महामुनिकृते किम्बा परैरीश्वर सद्यो हृदय वरुध्यतेत्र कृतिभि शुश्रूषुभि तत्क्षणात्। यहाँ तत्क्षणात् छ, मरेपछि पाइन्छ भन्नुहुन्न, यहाँ अहिले उद्धार होइन। मरेपछि स्वर्ग भेटिन्छ, मरेपछि कहाँ जानुपर्छ यो होइन। यदि अहिले नै हामीले सत्शास्त्र सुन्यौँ, विद्वानहरूको सत्सङ्ग गऱ्यौँ, यस्ता धामको सेवा गऱ्यौँ भने अहिले नै प्रभुलाई प्राप्त गर्न सक्दछौँ। यही जन्ममा नै हामीले प्रभुको बनेर बाँच्न सक्दछौँ। यसैले हामी प्रभुको बनेर बाँच्नु छ। किन यसो भन्छ एउटा जोगी आएर भन्नुला नि फेरि हेर्नुहोस्, हाम्रो भावना सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः, सबैले सुख प्राप्त गरे हुन्थ्यो, सबैले यो जन्ममा आइसकेपछि परमात्मालाई प्राप्त गरे हुन्थ्यो, सबैले का हृदयभित्रको त्यो अज्ञान हटेर हृदयभित्र प्रभुको दर्शन गर्दै पकाउँदाखेरि पनि प्रभुको साथमा, घाँस काट्दाखेरि पनि प्रभुको साथमा, दोकानमा व्यवहार गर्दाखेरि पनि, व्यापार गर्दाखेरि पनि प्रभुको साथमा बसेर व्यापार गर्ने यस प्रकारको वातावरण बनेर सबैले जीवनमा सुखपूर्वक आफ्नो जीवन यापन गर्दै अन्त्य अवस्थामा प्रभुको धामलाई प्राप्त गर्न सकुन् भन्ने भावना हामीहरूमा भएको हुँदा यो कुरा गर्नु परेको हो। यहाँ हामीलाई कुनै लिनु दिनु स्वार्थ केही पनि छैन, तापनि हामी सबै परमात्माका सन्तति हौँ, भगवानका सन्तति हौँ। भगवानको आराधना हामी सबैले गर्ने हो। हामी सुखपूर्वक बाँच्ने हो, बाँचुन्जेलसम्म मृत्यु पश्चात भगवानलाई प्राप्त गर्ने हो। यति नै हो शास्त्रले भनेको। शास्त्रले यही कुरो भन्छ। भागवत सुने पनि यही हो, देवी भागवत सुने पनि यही हो, शिव पुराण सुने पनि यही हो, 18 पुराण सुने पनि अन्तिममा यही हो कि जीवनलाई सुधार, जीवनलाई पवित्र बनाऊ, झुटो नबोल, राम्रा कुरा सुन, नराम्रा कुरा नसुन र हृदयभित्र परमात्माको दर्शन गर, हृदयलाई फराकिलो बनाऊ, विश्वभर एउटा सङ्कुचित भावना नबनाऊ। भगवान विशाल छ, व्यापक छ, भगवान नभएको ठाउँ नै छैन, जहाँ कहीँ पनि छ। तर त्यस्तो प्रभुलाई आफ्नै हृदयभित्र भक्तहरूले समेट्न सकेका हुन्छन् र त्यो हृदयमा त्यो परमात्मालाई ल्याएर राख। यो शास्त्रले हामी सबैलाई यही उद्घोष गरेको छ। हाम्रा ऋषिमुनिहरूले हामीलाई यही सन्देश दिनुभएको छ र यही कुरा हामीले यहाँ सुन्नु पर्दछ, यसैलाई नै मनन गर्नु पर्दछ। यो नगरे के हुन्छ नि भन्नु होला नि फेरि, यो नगरे के हुन्छ नि? हाम्रा छोरा छन्, छोरी छन्, घर छ, नाति छन्, नातिना छन्, सम्पत्ति छन्, छोरा विदेश गएका छन्, सबै छ। यो नगरेर हामीलाई त पुगिराखेको छ नि, होइन? पुग्यो छ? पुगेको छैन हजुर। यशोदा माताले भगवान श्रीकृष्णलाई छोप्न थाल्नुभयो दशम स्कन्धमा 2 अङ्गुल छोपिनु भएन। हो, हाम्रा पनि यही पुगेको छैन। कसैलाई पुगेको छ? सोध्नु होला ठुला ठुला धनाढ्यहरू कहाँ गएर तँलाई पुरा भयो भन्नु होला, पुरा भयो भन्नेवाला दुनियाँमा अहिलेसम्म जन्मेको छैन हो। उसलाई हामीलाई भन्दा झन् खाँचो छ, हामीभन्दा कङ्गाल छ झन्। लौ भएन, यति भएन, फलानाले यति खाइदियो, उति खाइदियो, के के छन् के के छन् उसी कहाँ झन्। यसैले नै पुरा संसारमा हुँदैन, पुरा कहाँ हुन्छ? परमात्मातिर हुन्छ, आफूतिर हुन्छ, भगवानतिर हुन्छ। त्यही पुरा तत्त्वलाई हामी जानेनौँ भने र अहिले पनि जीवन अधुरो नै रहन्छ। मृत्यु पश्चात पनि कहाँ हो के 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 छन् नि शास्त्रमा, गरुड पुराणमा भने अनुसार कोही के के हो आकाशमा वायुमा के के कता कता भूत प्रेत के के हुन्छन् भन्ने आउँछ नि त। हो, त्यतै त्यतै भुलिन्छ, भगवान कहाँ त पुगिँदैन। यसैले नै हामीले त्यो गरेनौँ जानेनौँ भने यो अवस्था हुन्छ। अब मैले ऐपछि पनि एउटा सानो उदाहरण भन्ने गर्छु यहाँनिर। नजाने के हुन्छ नि भन्दा यहाँ बाँचुन्जेल पनि सुख पाइन्न, मरेपछि पनि गोतिलो ठाउँ पाइन्न। यहाँ न उहाँ भन्छ अरे क्या, यहाँ न उहाँ भन्छ। मैले धेरै ठाउँ भन्ने गर्छु यो कुरो, किनकि गोतिलो अलिकति हाम्रो जीवन सुधार्दछ यसले। हामीले हाम्रो जीवनलाई यहाँ न उहाँ बनाउन हुँदैन नि त। एकजना गुरुले चेलालाई, दुईटा चेलालाई 3-3 रुपियाँ दिनुभएछ। 3-3 रुपियाँ दिनुभएर बजारमा सामान किन्न पठाउनु भएछ। के? यहाँ उहाँ, यहाँ न उहाँ, ल यही किनेर ल्याऊ। देख्नुभएको छ हजुरहरूले यस्तो? त्यो गुरु पनि कस्ता छन् हो, हुँदैन भएको किन्न पठाउने।
बजारमा जाऊ, यहाँ वहाँ यहाँ न वहाँ किनेर ल्याऊ। दोकानी कहाँ गए, यहाँ वहाँ यहाँ न वहाँ छ। कुनै दोकानीले छ भन्दैन, कतै गए पनि भेटिँदैन। एउटा चेलो चाहिँ अब भेटिन्छ भने 3 रुपियाँ गुरु कहाँ लगेर बुझाइदियो, गुरुसित गएर बस्यो। अर्काले अझै पनि भेटिन्छ कि भनेर खोज्दै हिँडेको छ। अनि जाँदै जाँदै थियो, यस्तै उत्तरवाहिनी जस्तो ठाउँमा यज्ञ गरेका रहेछन् हाम्रा उद्घोषकहरूले, फलानाले यति दिनुभयो र उहाँलाई माला लगाइदिया, सम्मान गर भन्दै रहेछन् त्यहाँ। ओइ मैले पनि अलिकति त चढाउनै पर्यो नि त भनेर 1 रुपियाँ त्यहीँ चढाएछ। अब रह्यो बाँकी 2 रुपियाँ। अलि पर बजारमा जाँदै थियो, गुरु कहाँ गएर 3 रुपियाँ के बुझाउने हो, फेरि 1 रुपियाँ त उहाँ चढाइहाले। अब बजारमा त फेरि अर्कै वातावरण थियो, तास जुवा खेल्ने थियो, त्यही खालमा गएछ र बसेछ 1 रुपियाँ जित्छु भनेर, पुरा गर्छु भनेर त्यहीँ तास खेल्न थालेछ, अर्को रुपियाँ पनि खाइदिएछन्। अब खालि भयो एउटै रुपियाँ भेटियो, रह्यो बाँकी। अलि पर गयो, एउटा मिष्टान्न भण्डार भेट्टायो, जेरी पकाएर ताता ताता राखेका रहेछन्, 1 रुपियाँले त्यही किनो। अनि गुरु कहाँ गएर त्यही अगाडि राखेर दण्डवत गर्यो। गुरुजी रिसिनुभयो, अनि मैले यस्तै ल्याउन भनेको भन्नुभयो। होइन गुरु, हजुरले जे भन्नुभएको त्यही मैले ल्याएर आएको छु। के भन्नुभएको? यहाँ भन्नुभएको एउटो, अहिलेलाई जेरी ल्याएको छु, खाम मजासँग, यहाँलाई भएन त नि। अर्को उहाँ भन्नुभएको, उहाँलाई मैले 1 रुपियाँ उहाँ पूजामा चढाएको छु, उहाँका लागि राखेको छु। यहाँ र उहाँ भयो, तास खेल्दा 1 रुपियाँ खाइदिए, न यहाँ भयो न उहाँ भयो, यहाँलाई नि भएन उहाँलाई पनि भएन। आज हाम्रो जिन्दगी के बनाएका छौँ? न यहाँ सुख पाइयो न मरेपछि सुख पाइन्छ। यसैले हाम्रो जिन्दगीलाई, हाम्रो जीवनलाई यहाँ न उहाँ हामी नबनाऊ हो। यो जीवनमा अहिले पनि सुख प्राप्त गरौँ, मृत्यु पश्चात पनि भगवत प्राप्त गर्ने, भगवत धामलाई प्राप्त गरौँ। जीवनलाई अधुरो बनाउन हुँदैन। यही हाम्रा गुरुजनहरूको उपदेश, यही शास्त्रको सन्देश हामीले सुन्नु पर्दछ। आज यहाँनिर हाम्रो यो उत्तरवाहिनी पवित्र ठाउँमा एक एक महिनासम्म दामोदर महोत्सव हामी मनाइरहेका छौँ। भगवानका अनेकौँ अनेकौँ नाम छन्, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। भगवानका अनेक नाम अनेक रूप छन्। त्यही रूप अनुसार हामीले अहिले यो महिना पनि दामोदर महिना, यही महिनामा दामोदर महोत्सव मनाइरहेका छौँ। कहाँ फेरि? जहाँ उत्तरवाहिनी भगवान श्रीकृष्ण गण्डकी जहाँ शालग्राम बन्दछन् त्यस्तो ठाउँमा, यो ठाउँमा आज दामोदर महोत्सव। आजभन्दा पहिल्यैदेखि हाम्रो चैतन्य कृष्णजी हामीसँग जहाँ कहीँ पनि जानुभयो, सबैको कल्याणको लागि, सबैको उद्धारको लागि यो दामोदर महोत्सव मनाएर सबैले स्नान गर्ने कसरी, पूजा गर्ने कसरी, सत्सङ्ग गर्ने कसरी, आफ्नो परिचय गर्ने कसरी, भगवानलाई प्राप्त गर्ने कसरी, यी कुराहरू, यस्तो ज्ञान सबैलाई सिकाउनु पर्दछ भन्ने भावनाद्वारा उहाँले कुनै पनि व्यक्तिगत स्वार्थको लागि होइन, यो संस्थागत स्वार्थको लागि, सामाजिक स्वार्थको लागि यो कार्यक्रम प्रारम्भ गर्नुभयो। यहाँ ठुला ठुला विद्वानहरू आए, सन्तहरू आए, पालो गरी गरी सन्तहरू आए, किनकि यो भावना मिठो छ, यो भावना पवित्र छ, यो भावना भित्र परमात्मा छिपेको छ, परमात्मा लुकेको छ। भावो हि विद्यते देवो हो, भावना भित्र परमात्मा भेटिन्छ। यसैले यो भावना पवित्र भएको हुँदा यहाँ विद्वानहरू आउने जाने गरिराखे। यसैले नै आज यो पवित्र धाम, यो उत्तर वाहिनीमा हामी सबै यहाँ आएका छौँ। यो यज्ञमा 19 गतेसम्म मात्रै होइन है, फेरि अहिले 19 गतेसम्म त नाच्दै गाउँदै आउने हो, ऐपछि दर्शन गर्न नि आउनुपर्छ, ऐपछि पनि सत्सङ्ग गर्नको लागि आउनुपर्छ, ऐपछि पनि यहाँ गङ्गा स्नान गर्दै आफ्नो जीवन धन्य बनाउनको लागि यो बाटो माथि हिँडियो भने यसो तलतिर पनि जान्छु है, त्यहाँ पनि दर्शन गर्छु भन्ने भावना हामी सबैको बनोस् र हामी सबैले आफ्नो जीवनलाई धन्य बनाउनु छ, पवित्र बनाउनु छ। यही उद्देश्य राखेर यो दामोदर महोत्सव यो पवित्र भूमिमा आज 20औं दिन पर्यन्त, अब धेरै दिन छैन यो अहिलेको कार्यक्रम हुँदा यो संस्थाको कति रहन्छ कति रहन्छ। जो अहिलेको कार्यक्रम अब 10 दिन मात्रै बाँकी छ, यसमा कोही कुनै ठाउँबाट कुनै भक्तजनहरू छुट्नु भएको छ भने यो 10 दिनभित्र अवश्य नै एक दिन आउनुहुन्छ। 10 दिनभित्रमा यहाँ आएर यो महामहोत्सवको दर्शन गरेर आफूलाई नै धन्य गराउनुहुन्छ, किनकि आफ्नो कल्याण आफै गर्नुपर्छ। भारी गोरुङ्गो भयो भने बाटोमा हिँड्दा कोही दयालु मान्छे भेटिएछ भने बोकिदिन्छ, ऋण लागेछ भने छोरोले तिरिदिन्छ, अनि भोक लाग्यो भने नि कसले खाइदिन्छ? कि आफै खानुपर्छ? भोक लाग्यो भने आफै खानुपर्छ। अनि मर्नु परेछ भने कसैले तेरो साटो मरिदिन्छु भनेर हुन्छ? आफै मर्नुपर्छ। त्यस्तै नै आफ्नो कल्याण आफै गर्नुपर्छ। मैले गर्ने हो। योगी नरहरिनाथ भन्नुहुन्थ्यो, तँ गर होइन म गर हो, मैले गर्नुपर्दछ। जिन्दगीमा मैले यो पवित्र भूमिमा आएको छु, मनुष्यको जन्म प्राप्त गरेको छु, यो जन्ममा मैले गर्नुपर्दछ। यसैले यस प्रकारको इच्छा जाग्नु पर्दछ। र तेस्रो नम्बरमा छ महापुरुष संश्रय। महापुरुषहरूको सङ्गत पाउन अत्यन्त दुर्लभ छ। अब कहाँ भेटिन्छन् त महापुरुषहरू भन्दा यस्तै पवित्र भूमिमा आउने हो भने महापुरुषहरूको दर्शन हुन्छ, यहाँ बसेर सत्सङ्ग गर्न पाइन्छ। अहिले नै हाम्रो चैतन्यजीले भन्नुभएको छ, म सन्तहरू आएर हप्तौँ हप्तौँ महिनौ दिनसम्म यो ठाउँमा कथा गर्दै हामीलाई उपदेश गर्दै हाम्रा हृदयका कलमसलाई निकालेर फालिदिने वातावरण यहाँ बनाउनु छ भनेर भन्नुभएको छ। हामी सबैले सुनेका छौँ र यो वातावरण हामी सबै मिलेर बनाउनु पर्छ। यो एउटैको एउटैले मात्रै होइन, सबैको भावना, सबैको चिन्तन, सबैको जो भाव हो, यो भावलाई एकै ठाउँ मिसाउने हो भने, पहिला पहिला पहाडमा घर बनाउँदा निराल बोक्नु पर्थ्यो नि, त्यो निराल बोक्दा त्यो उठाउने बेलामा जोड एकपटक एउटाले एकपटक एउटा लगायो भने त उठ्दैन थियो, उठाउनु पर्यो भने जोड त एकैपटक लगाउनु पर्थ्यो नि। त्यस्तै नै हामी सबैले एकैपटक जोड लगायौँ भने यस्ता क्षेत्र सजिलैसँग उठ्छन्, सजिलैसँग बन्छन् र हामीले मात्रै होइन, हाम्रा सन्ततिहरूले पछिकाले पनि हामीलाई आशीर्वाद दिन्छन् र सबैले बसेर त्यहाँ बसेर हाम्रा पछिका सन्ततिहरूले पनि त्यो चिन्तन गर्ने स्थल बन्दछ। यस्तो धाम हामी सबैले बनाउनु पर्दछ। हेर्नुहोस्, नेपाल सबै पवित्र पवित्रै ठाउँ हो, तर हामीले चिनेनौँ, नचिन्दा दुःख पाइएको छ। खोज्न बाहिर बाहिर हिँडिरहेका छौँ। मृगको नाभिमा कस्तुरी हुन्छ, तर त्यो मृगले कहाँ बसायो भनेर बाहिर खोज्न जान्छ। त्यस्तै चाहिँ हाम्रा हृदयभित्र सुख छ, हाम्रा हृदयभित्र परमात्मा छ, तर कहाँ छ भनेर खोज्न हामी बाहिर बाहिर दौडिरहेका हुन्छौँ र यो भावना हामी सबैले बुझ्नु पर्दछ। अब मैले यहाँ कार्यक्रमहरू धेरै छन्, अब यो बोल्ने बानी लागेका मान्छेलाई यस्तै हो है, कतिखेर छोड्ने हो थाहै पाइन्न। यसैले जो यहाँ यति बेलासम्म म यहाँ श्रवण गऱ्यौँ, यसलाई मनन निधिध्यासन गर्दै हाम्रो जीवनमा हामी सबैले उतार्नेछौँ र उतारेर हामी धन्य धन्य बन्नेछौँ। र यो धाममा हामी सबै आज प्रभुले हामी सबैलाई जुटायो र हामी सबै भेटघाट भइयो, सत्सङ्ग गर्न पाइयो, गङ्गाजीको दर्शन गर्न पाइयो, प्रभु कृपा भयो। यो सधैँ रहिरहोस् यो भावना भन्दै भगवानका चरणमा प्रणाम गर्दै गङ्गाजीको दर्शन, गण्डकीलाई प्रणाम गर्दै मेरी वाणीलाई यही अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत।